मैले जति होइन मान सम्मान इज्जत यहाँ आएर पाएँ, जिन्दगीमा मैले कहिले पाएको थिएन क्या, फिलै गर्नु पाएको थिएन। त्यो पनि यहाँ आएर फिल भयो एकदम होइन। चाहिँ नि मेन भन्दा पर्दा चाहिँ नि यो चोर नेताहरूले गरेर यो केपी शेरबहादुर।
ओहो, यो तानै त नि।
आइपुग्यो
ल क्षितिज भाइ आइयो,
हजुर, आइपुग्यो।
कस्तो रहँदैछ त आजको श्रमदान? अरू बेला भन्दा आज अलिक भिन्न छ कि उस्तै छ?
अरू बेलाभन्दा आज अलिक बाटो सजिलो छ भनौँ न, निकै सजिलो छ, नजिक पनि छ,
ए ए भनेपछि अरूको बेला बाटो अलि सजिलो भएको हुनाले गर्दाखेरि अलि सहज छ।
सहज छ, निकै सहज छ।
हो
त्यस्तो साह्रो बाँदरै लडिजाने खालको भिड पनि छैन पहिला जस्तो, निकै सहज छ।
हजुर हजुर,
आज 3 ट्रिपै हान्नु भ्याइन्छ, 2 ट्रिप भयो भइसक्यो।
दुईटी भइसकेको छ।
खाना खाएर आज 1 ट्रिप हान्ने हो।
ओहो, अहिलेसम्मको श्रमदान स्थलमा श्रम गर्दाखेरि चाहिँ सबैभन्दा अप्ठ्यारो चाहिँ कहाँको महसुस भयो आफूलाई?
कहाँको अब ठाउँको नामै याद छैन।
ठाउँ नभए पनि त्यो दिन अथवा त्यो ठाउँमा हुन्छ नि, डाँडा गाउँमा पनि जानुभयो, त्यहाँ धेरै पटक गर्नुभयो।
अस्ति शनिबार गाह्रो थियो, बाटो एकदमै लामो क्या,
ए यता जुकपाक्री भन्ने ठाउँमा
जुकबाग्रीमा बाटो एकदमै लामो थियो। जानु लाग्नु त के होइन, फर्किँदाखेरि चाहिँ लामो भएर उकालो धेरै भएर हैरान,
बाटो लामो अप्ठ्यारो, हैरान।
त्यही लाग्यो गाह्रो। यो चाहिँ एकदम सजिलो छ आज, एकदम
यहाँ चाहिँ सजिलो छ। ओहो, भनेपछि आजसम्मकै श्रमदान गर्दाखेरि अलिक सहज भएको आज।
सहज आजै हो, यतिको सहज सजिलो महसुस गरेको।
ओहो, के प्राप्त गरिराख्नु भएको छ आजसम्म? धराने जनताहरू चाहिँ पानी खुवाउनमा सघाइराख्नु भएको छ होइन, झापादेखि आएर चाहिँ, त्यो पनि घर नगई नगइकन धरानमै बसेर प्राप्त के गरिराख्नु भएको छ?
हजुर, अब यहाँ अब भन्नुपर्दाखेरि अब पहिला चाहिँ म होइन एउटा इन्ट्रोभर्टेड गाई थिएँ क्या, पर्सन थिएँ होइन। यहाँ आएर एकदमै एक्स्ट्रोभर्ट हुँदैछु होइन, सोसियल स्किलहरू बढ्दैछ यहाँनिर होइन, विभिन्न मान्छेहरूसित, नयाँ नयाँ मान्छेहरूसित भेटघाट हुन्छ, त्यत्तिकै होइन सोसियल स्किल बढ्दैछ यहाँनिर। एकदम भनौँ न बुद्धिमानी मान्छेहरूसित नि अलिअलि लिङ्क हुँदैछ, जस्तो सोसियल वर्कर जस्तो दिदीहरूसित लिङ्क हुँदैछ। त्यो पक्कै पनि म घरमा बसेको भए हुन्थेन, हुन्थ्यो भन्नु त।
हुँदैन थियो, हुँदैन थियो
यहाँ अब कति बिजनेसम्यान अब 3-4 करोडको लगानी गर्ने त्यस्तो मान्छेहरूसित अलिअलि लिङ्क बन्दैछ होइन, हामीलाई टाइम दिनुहुन्छ, सो उहाँबाट केही कुरा सिक्नु सकिन्छ।
भन्दैछ।
भनौँ न घरमा बसेको भए जे प्राप्ति गर्थेँ नि मैले त्यो पाउँथिनँ क्या। यहाँ अनुभव कामको मैले महत्त्व थाहा पाएँ यहाँ आएर होइन। मान्छेलाई मान्छेको रूपले होइन कामले चिनिन्छ क्या, त्यो पनि मैले यहीँ आएर थाहा पाएँ।
ओहो,
धेरै एकदम होइन भनौँ न एउटा लाइफ चेन्जिङ एक्सपिरियन्सै हुँदैछ क्या यहाँनिर।
भनेपछि तपाईँले यहाँ आइसकेपछि जुन मैले घरमा बसेको भएदेखि ती चिजहरू पाउँदिनँ थिएँ, भौतिक रूपमा भन्दा पनि हुन्छ नि यो सामाजिक हिसाबमा चाहिँ जे पाएँ त्यो अत्यन्तै ठुलो उपलब्धिको रूपमा चाहिँ तपाईँले लिइराख्नु भएको छ।
हजुर, अत्यन्त ठुलो। मैले पहिला पनि भने होइन, मैले जति होइन मान सम्मान इज्जत यहाँ आएर पाएँ, जिन्दगीमा मैले कहिले पाएको थिएन क्या, फिलै गर्नु पाएको थिएन। त्यो पनि यहाँ आएर फिल भयो एकदम होइन, आकाशै छोएको जस्तो हुँदो रहेछ। कहिले फिल गरेको थिइनँ मैले, सायद मैले त्यस्तो काम पनि गरेको थिएन होइन। तर यहाँ आएर अब ठुलो काम त केही गरेको होइन।
यो सबैभन्दा क्रेडिट चाहिँ कसलाई दिनुहुन्छ?
हजुर,
यो चाहिँ यो श्रेय कसलाई दिनुहुन्छ?
यो श्रेय म दाइ हजुर मसित
हाम्रो सन्त के अरे के उहाँको नाम?
जीवन दाइलाई दिन्छु, उहाँले मलाई लिएर आउनुभयो, सबैभन्दा ठुलो चाहिँ म उहाँलाई दिन्छु।
जीवन भाइलाई। हजुर, यदि उहाँ तपाईँ उहाँसँग नआउनु भएकोदेखि अथवा उहाँले जाउँ नभन्नु भएको भएदेखि आज यो सामाजिक एउटा सद्भाव हुन्थ्यो होइन?
उहाँसँग होइन हजुर त्यो बुझै हुन्थेन नि, उहाँसित अब भेटघाटै नभएको भए, उहाँले नभनेको भए म सायद आउँथिनँ पनि होला।
सबैभन्दा उहाँलाई जान्छ श्रेय, त्यस पछाडि धरानको अभियान मेरो अर्को साम्पाङलाई जान्छ है।
हजुर, यस
भनेपछि धरानमा अब आगामी दिनमा धरानमा आउनु पर्यो भने तपाईँ एक्लो हुनुहुन्न यहाँ, त्यति धेरै चिनिसक्नुभयो तपाईँले, दिदीबहिनीहरूलाई चिन्नुभयो, दाजुभाइहरूलाई चिन्नुभयो होइन?
नो यस सबै हजुर।
तपाईँलाई धरानले मात्रै होइन संसारले चिन्यो जस्तो लाग्छ मलाई चाहिँ।
खै अब त्यसै भन्छ भन्नेले, तर खै अब त्यो कहिले अब यस्तो नभएर होला यो भाइरल अब फिल त्यस्तो चाहिँ भएको छैन, यस्तो हाइप साइप चाहिँ भएको छैन।
किनभने
तर अब विश्वले चिन्छ भन्नु चाहिँ भनिरहेछ मान्छेहरूले, तर त्यस्तो फिल भएको छैन।
छैन। अहिलेसम्म धरानमा यति धेरै सघाउँदै गर्दाखेरि तपाईँको छरछिमेक आफ्ना आफन्तहरूले चाहिँ फोनमा अथवा हुन्छ नि बधाई दिने कामहरू त्यो गर्नु भएको छ कि छैन, के भनिराख्नु भएको छ?
हजुर, धेरै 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 बधाई दिइराख्नु भएको छ, राम्रो काम गरिस् होइन। अब भने त मैले अब इपिएसको इक्जाम पास गर्दा नि मेरो बाबाआमा त्यति खुसी हुनुभएको थिएन क्या।
हजुर हजुर
जुन मैले यहाँ आएर मैले पाएँ, जे हासिल गरेँ यहाँ आएर, त्यो देखेर होइन अझै खुसी हुनुहुन्छ क्या उहाँ।
हजुर हजुर।
उहाँले नै अब पापाले नै मलाई त्यसो भन्नुभयो।
ए भनेपछि फोन गरेर लु छोरा जहाँ गइस् त सही ठाउँमा गइस्, हेर्नु भएछ, त्यो भिडियोहरू पनि देख्नु भएछ उहाँले?
हजुर, हेर्नुभएछ र त भन्नुभयो नि।
मेयर साहबले पनि तपाईँलाई दुई दुई पटक तिन तिन पटक सम्मान गर्नुभएको छ होइन?
हजुर,
सायद त्यो क्याटेगोरीमा त्यो सम्मानमा सायद कमै मान्छे पर्छन्।
कमै मान्छे पर्छ, एकदम कमै मान्छे पर्छ। किनभने अहिलेको युवाहरू होइन, एक त उनीहरूलाई यो भनौँ न यस्तो देश प्रेमै हुँदैन होइन।
हजुर।
अब यो भनौँ न देश कहाँ के गइरहेको छ त्यो केही थाहा नै हुँदैन, अत्तो पत्तो हुँदैन।
गेमतिर हुन्छ नि, तपाईँको उमेरको त अहिले त गेममा छ नि, फ्री फायरमा छ होइन, पब्जीतिर छ नि अहिले त,
यहीँ हजुर गेम त्यस्तै भयो, क्यारम स्यारम त्यस्तैमा छ होइन। उनीहरूलाई अब
भाङ धतुरोतिर छन् तपाईँको उमेरकाहरू अहिले त्यो संसारमा यति बेला छन्,
एकदमै एकदमै भाङ धतुरोतिर। अब भनौँ न यहीँ अब धरानको मान्छेहरूलाई त, धरानको अब भनौँ न म जस्तो अहिलेको युवाहरूलाई त अब केही वास्ता छैन भने नेपालमा त त्यस्तो नेपालभरि होला कति छन् कति छन् नि।
कति छन्?
अब धरानमा यहीँ अब यस्तो हर्क साम्पाङजी जस्तो लिडर पाउँदाखेरि त होइन उनीहरूलाई चियो च्यासो केही छैन, वास्ता पास्ता केही छैन भने अब विश्वमा कति होला नि त। विश्व भनेपछि फेरि सरी नेपालमा, हाम्रो नेपालमा।
आकलन चाहिँ भाइलाई के लाग्छ त, धरानकै जनताले चुनेको मेयर हर्क साम्पाङले काम गरिराख्नु भएको छ होइन, सक्दो अझ उहाँलाई काम गर्न प्रेरित गर्नको लागि सघाइयो भने प्रेरित हुनेवाला छ होइन?
हजुर,
तर तपाईँले भने जस्तै युवाहरूले भने जस्तो साथ दिएका छैनन् होइन, के होला जस्तो लाग्छ तपाईँलाई, किन दिएनन् जस्तो लाग्छ?
छैन, बिल्कुलै छैन। एक चाहिँ नि मेन भन्दा पर्दा चाहिँ नि यो चोर नेताहरूले गरेर, यो केपी शेरबहादुर तिनीहरूले गरेर पनि हो होइन। कि नेपालमा अब त्यस्तो अब भनौँ न केही गर्ने खालको माहौलै छैन क्या।
छैन।
र म्याक्सिममको दिमागमा चाहिँ चट्ट अब राम्रो कि त लाउरे लाग्ने, कि त कोरिया सोरिया, कि त आइल्स दिएर उतै अब जाने विचार हुन्छ क्या मलाई लाग्छ जहाँसम्म होइन।
तपाईँ आफै पनि त्यो इपिएस पास गरेको मान्छे, पर्खाइमा हुनुहुन्छ होइन?
हजुर, पर्खाइमा छु। हजुर, मलाई पनि त्यस्तै लाग्थ्यो। तर होइन अब आफ्नो देशलाई पनि होइन, देशको पनि ख्याल गर्नुपर्छ क्या आफूले अब। किनभने अब हामी यो नेपालमा जन्मिएपछि होइन, अब यो नेपाल छ र त हामी होइन नेपाली हो त भन्नु सक्छौँ त होइन।
हो भन्न सक छ त्यो गर्वका साथ।
र नेपालै छैन भने त यो रित्ताइसक्नु सक्नु आँटिसक्यो यो चोर नेताहरूले नङ्गाइसक्यो नेपाललाई होइन। हामीले अब जान्नु जरुरी छ क्या अहिलेको युवाहरूले होइन, देश के भइरहेछ, कहाँ के भइरहेछ होइन। हाम्रो देशमा अब कस्तो कस्तो अब लिडरहरू छ, अब जस्तै अब हर्क साम्पाङ जस्तो भयो, बालेन जस्तोहरूलाई हामीले होइन साथ सपोर्ट दिनुपर्छ। अब अभियानमै आउनु नसके पनि अरू मान्छेहरूलाई सचेत गराउनु त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ। जस्तै अब भनौँ न अब हामीहरू अहिलेको युवाहरूले होइन भोट कार्ड त हुन्छ नि त हामीसित, हामीले पार्टीलाई नदिएर बरु नदिई बस्नु त्यो पनि एउटा योगदानै हुन्छ जस्तो लाग्छ क्या मलाई। पार्टीको लागि चाहिँ नदिने भोटे, बरु भोटै नदिने बरु त्यतिकै योग्य छैन भने नदिने होइन, त्यो पनि एउटा योगदानै हुन्छ भनौँ न।
भोटै नदिने यदि उसलाई भोट दिन योग्य छैन भने। हजुर, भनेपछि हामीले गर्ने नगर्ने सबै मान्छेलाई चाहिँ नछानिकन नबुझिकन भोट दिँदाखेरि पनि हामीले यो दुर्गतिमा छौँ भन्ने तपाईँको एउटा ठिमै हो है।
हजुर,
अब धरानमा आइसकेपछि तपाईँले थुप्रै कुराहरू पाएँ मैले, सामाजिक हिसाबमा चाहिँ मान सम्मान पाएँ, चिनजान भयो मेरो होइन। धरानमा आउनुभन्दा अगाडि त्यो खालको एउटा हुन्छ नि हुन्छ होला भन्ने तपाईँले सोच्नु भएको थियो कि थिएन?
बिल्कुलै थिएन, बिल्कुलै थिएन, केही सोचेको थिएन यहाँ आएर यस्तो हुन्छ भनेर। जाउँ भाइ भन्नुभयो दाइले होइन, अब म पनि त अब काम पनि थिएन, अब ल नि त जाउँ न त भनेर त्यो हिसाबले आएको थिएँ।
पहिलोचोटि मिडियामा चाहिँ तपाईँको फेस भनेको पर हो, रेन्डमली मसँगै हो।
पर हो तपाईँले नि, तपाईँसितै हो त नि। हामीले अब हर्क साम्पाङजीको विरोधीहरूलाई होइन अब हामीले कराएको थियौँ हामीले होइन त।
हाम्रो जीवनजीले भन्नुभएको थियो नि, त्यो एकै त्यो भोरी बोतलमा पानी छ नि, त्यहाँ 1 ml हाल्छु भन्दा पनि हाल्न जसरी मिल्दैन त्यस्तिकै हर्क साम्पाङलाई विरोध गर्न ठाउँ छैन भनेर भन्नुभएको थियो तपाईँले।
हजुर हजुर, ठाउँ छैन, बिल्कुल छैन।
त्यहाँ रेन्डमली भेट हुँदाखेरि भएको थियो।
बिल्कुलै छैन। अब यहाँनिर हेरौँ न, उहाँलाई अब देश बनाउनु कति हतार छ क्या, नखाई नखाई होइन। अब हामीसँगै पाइप तानिराख्नु भएको छ, कहाँबाट आउँछ होला त्यो इनर्जी होइन। हामी भए त ठहरै हुँदैनौँ, त्यो इच्छा शक्तिले गरेर नि उहाँको होइन इनर्जी आएको होला क्या सायद, जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
हामी त सकिँदैन नि नखाई नखाई होइन, उहाँलाई त्यस्तो हतार छ क्या देश बनाउनु।
हजुर। कहिलेदेखि चाहिँ ठ्याक्कै अलिक दिन चाहिँ सघाउनु पर्छ भन्ने सरसल्लाह हुन थाल्यो हजुरहरूको?
खासमा चाहिँ हाम्रो त्यस्तै
त्यही दिनदेखि नै भयो अथवा 2-3 दिन पछाडिदेखि भयो?
खास चाहिँ हामी 3 दिन जस्तो होइन सघाएर जाने कुरा थियो। अनि बिस्तारै बिस्तारै अब होइन अझै बस्तीमा त भन्ने कुरा आयो होइन।
हजुर
अनि बस्दा बस्दै अब हामीलाई अब मान सम्मान इज्जत पनि गर्नुभयो हर्क साम्पाङले।
हजुर।
त्यहाँदेखि झन् अझै बसौँ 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 भनेर बसेको बसेको भयो।
भनेपछि धेरै माथि welcome ट्रस्टमा पनि गर्नुभयो तपाईँहरूले श्रमदान होइन? त्यहाँ कति दिन गर्नुभयो?
हजुर गऱ्यो। त्यहाँनिर पनि लगभग 4-5 दिनको 4 दिन जस्तो गऱ्यो।
चार दिन जस्तो त्यहाँ मजाले हुन्छ नि, भित्रैदेखि लाग्नुभयो तपाईँहरू, थाहा छ हामीलाई होइन?
हजुर
ए भनेपछि उता छर छिमेक आफ्ना आफन्त फ्यामिलीबाट पनि निकै राम्रो रेस्पोन्स आइराखेको छ।
के राम्रो, एकदम राम्रो काम गरिस् भनेर मलाई सबैले बधाई दिइरहेछ फोनबाट।
उहाँहरूले पनि सोच्नु भएको थिएन छोराहरू त्यहाँ गएर त्यो काम गर्नु होला होइन, हर्क साम्पाङलाई गएर यति मजाले सघाउनु होला भन्ने। चेतनाको हिसाबले पनि अलिकति यहाँ आइसकेपछि अलि लेभल बढेको हो भन्न सकिन्छ कि सकिँदैन? जीवन र नै क्षितिजको जस्तो नि चेतनाको हिसाबले होइन, जसरी झापामै हुँदा इलाममै हुँदाखेरि जुन जीवन र क्षितिज थियो, तर धरानमा आइसकेपछि अलिक चेतना हुन्छ नि, केही गर्नुपर्ने रहेछ, यो देशलाई हामीले पनि केही दिनुपर्ने रहेछ।
हजुर यो क्वेसन बुझिनँ नि मैले। हजुर चेतना,
बल्लै धरानमा आइसकेपछि हर्क साम्पाङलाई भेटिसकेपछि उहाँको अभियानमा आइसकेपछि हुन्छ नि त्यो खालको
हजुर त्यस्तो फिल त हुन्छ उहाँलाई देख्दाखेरि होइन,
अलिक बढे जस्तो लाग्दैन तपाईँलाई?
बढे जस्तो लाग्छ, उहीँ जस्तो हौँ पनि जस्तो लाग्छ होइन, कहिलेकाहीँ लाग्छ अब।
लाग्छ कहिलेकाहीँ?
तर अब सजिलो छैन नि त्यो कुरा, अब म हुन्छु भनेर हुँदैन होइन।
सजिलो छैन सर।
धेरै भनौँ न धेरै स्ट्रगल गर्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ होइन। सिम्पल छैन नि त हर्क साम्पाङ हुनु छ त, त्यस्तो त लाग्छ नि घरिघरि।
छैन छैन छैन।
सुरु सुरुमा अब हेर्दाखेरि एकदम भित्रबाट बनौँ बनौँ जस्तो पनि लाग्ने, अझै पनि घरिघरि लाग्छ होइन, लाग्छ होइन।
लाग्छ त्यो उहाँको त्यो ऊर्जा जोस, उहाँको त्यो भिजनहरू हेर्दाखेरि
ऊर्जा जोसले होइन, भिजनहरू होइन उहाँले पाउनुभएको होइन, अब देशभरि अब मान सम्मान इज्जत देख्दाखेरि उहाँको होइन उहीँ जस्तो हौँ जस्तो लाग्छ भित्रैबाट।
उहाँको त्यो बोली अथवा भाषणले कतिको ऊर्जा आउँछ?
उहाँको भाषाले आउँछ नि, उहाँ अब भनौँ न उहाँको बोली पनि अब एकदमै होइन भनौँ न हाई लेभलको जस्तो क्या। उहाँले चान्चुने बोल्नु हुँदैन क्या, बोलेपछि एउटालाई केही न केही कुरालाई च्याप्लाक्कै समाएर होइन पुरै दिमागमै छिर्ने गरी तरिकाले बोल्नुहुन्छ क्या उहाँ होइन।
उहाँको सबैको दिमागमा जनजनमा पस्छ उहाँले बोलेका कुरा।
हामी जस्तो पस्छ उहाँले बोलेको, उहाँको शब्दहरूको प्रयोग हुन्छ नि एउटा अर्कै लेभलको छ क्या, त्यो हामी जस्तो मान्छेमा बिल्कुलै हुँदैन।
भनेपछि अरू नेताको भन्दा उहाँको बोली, उहाँको त्यो भाषण अलिक फरक छ।
फरक छ, फरक छ। उहाँको दिमागमै छिर्छ क्या, पुरै दिमागमै छिरेर आउँछ क्या, त्यस्तो वर्डहरू उहाँले युज गर्नुहुन्छ क्या, मिलाएर वर्डहरू होइन।
हजुर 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 हजुर।
हामीमा त त्यो पक्कै पनि हामी जस्तो मान्छेमा त सकिँदैन नि त्यसरी बोल्नु, एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ क्या उहाँ।
सकिँदो रहेछ। हो। आज अब हर्क साम्पाङलाई आजसम्म नै हेर्दाखेरि आज कति दिन भयो?
हजुर लगभग 20 दिन पुग्न लाग्यो होला।
20 दिन भइसक्यो होइन, एक महिना पुग्न लागेको छ। आजसम्मको दिनमा उहाँलाई सघाउँदै गर्दाखेरि, धराने जनतालाई सघाउँदै गर्दाखेरि हर्क साम्पाङमा अझ नजिक भएर चाहिँ के पाउनुभयो उहाँदेखि? के हुन्छ नि त्यो एउटा ए फल्ना अझै उहाँ त यस्तो पो हुँदो रहेछ भन्ने हुन्छ नि त्यो भित्रैबाट, उहाँलाई कस्तो पाउनुभयो, कस्तो देख्नुभयो?
उहाँ भनेको चाहिँ अब एकदमै होइन खासै अब बोल्नु पनि हुँदैन, जस्तै अब चाहिँदा टक्क चाहिँदा मात्रै बोल्नुहुन्छ, ऊ कामको बेलामा होइन यताउति उहाँको फोकसै हुँदैन, उहाँको एकदम काममै मात्र ध्यान हुन्छ होइन। उहाँ भनेको चाहिँ नि एकचोटि फेरि भन्नु त।
हजुर, त्यही त, उहाँलाई आजसम्म हेर्दाखेरि अझबाट नजिकबाट उहाँलाई निहाल्दाखेरि चाहिँ हुन्छ नि, पहिलो दिन आउँदाखेरि ठिक ठिकै हुन्छ, यस्तो रहेछ उस्तो रहेछ भन्ने हुन्छ नि त उहाँलाई होइन।
उहाँले होइन,
अझ धेरै दिन बसेपछि अझ उहाँको भित्री कुराहरू, उहाँको त्यो भिजनहरू थाहा हुन्छ नि त होइन।
हजुर,
त्यस्तो भन्नु पर्यो भने चाहिँ
उहाँले होइन अब भन्नुहुन्छ नि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। उहाँले होइन हामीलाई पनि भन्नु खोज्नुभएको क्या। उहाँले अब श्रमदाताहरूलाई होइन अब देखाउनु त हुँदैन होइन, र पनि भित्रीबाट होइन एकदम मान सम्मान इज्जत गर्नुहुन्छ क्या उहाँले।
ओहो ओहो, त्यो वर्ड जुन छ नि, त्यो वर्ड हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हो नि,
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
उही हो नि देश बनाउने। अब जस्तै अब भनौँ न, अब युवाहरू त अब बाहिर गएर सबै उनीहरूको जोस जागरहरू उतै दिन्छ। अब यदि यही देशमा केही भएको थियो भने रोजगारहरू त्यस्तो अब भनौँ न एउटा माहौल भएको थियो भने त्यो जोस जागर त सबै यहाँ नेपालमै हुन्थ्यो नि त, अनि देश बन्दैन त नि, अवश्य बन्थ्यो नि।
ओहो, अवश्य भन्थ्यो। ओहो,
उहाँले होइन अब श्रमदाताहरूलाई अब एकदमै उहाँले मान इज्जत होइन माया गर्नुहुन्छ। आफूले नखाएको कुरा पनि अब हामीलाई दिनुभयो क्या उहाँले। खानु लागेको अन्डा पनि होइन हामी दाजुभाइलाई होइन खाऊ है भनेर दिनुभयो क्या उहाँले। त्यही हो।
कतिको हार्ड काम गर्नुभयो रहेछ उहाँ आफै पनि, कि गफै मात्रै भन्ने हुन्छ नि, कतिमा स्टन्ट भन्छ होइन, देखावटी भन्छन् होइन, उहाँ आफै पनि ससरी कतिको हार्ड काम गर्नुहुन्छ सक्नुहुन्छ?
उहाँ अब देखावटी भन्ने मान्छेहरू चाहिँ एकचोटि यहाँ आइदिनु पर्यो। यहाँ हामीले अब अरू श्रमदाताले जति काम गर्नुहुन्छ उहाँले पनि त्यति नै गर्नुहुन्छ, अझै बढी गर्नुहुन्छ,
भनेपछि अझ ज्यादा श्रमदाताहरूले भन्दा अझ ज्यादा काम गर्नुभएको देखियो उहाँ आफै पनि।
अझै ज्यादा गर्नुहुन्छ, अझै ज्यादा गर्नुहुन्छ। देखियो
यस्तो खालको सिनारी त खास थिएन नि होइन, नेताले जनताले त गर्थे
खास नेपाल होइन, नेपालमै भन्दा नि विश्वमै पनि यस्तो खालको त सिनारियो एकदम रेयर हुन्छ।
है,
खै अब मैले चाहिँ अहिलेसम्म देखेको छैन, अब छ भने अब विश्वमा मलाई थाहा नहुनु सक्छ होइन, तर मैले अहिलेसम्म चाहिँ देखेको थिइनँ।
सक्छ।
एउटा मेयर जस्तो मान्छे भनेको त धरानको किङ जस्तो मान्छे हो नि त उहाँ, होइन त?
ओहो,
किङ जस्तो मान्छे भएर अब हामी जस्तोहरूसित अब सँगै फिल्डमा उत्रेर काम गर्नु भनेको त एकदम रेयर सिनारी हो त्यो।
कतिले भन्दाखेरि चाहिँ हर्क साम्पाङमा घमण्ड देखिन्छ, त्यो अहमता देखिन्छ, खर्रो टर्रो देखिन्छ भनेर पनि भन्छन्। तपाईँलाई आजको यो 15-20 दिन बसाइमा त्यस्तो लागिलाएन?
अब घमण्ड त मैले त देखिनँ, अब खर्रो टर्रो उहाँले नै भन्नुभएको छ त, रुखो छ मेरो बोली होइन, तर सत्यता छ भनेर उहाँले भन्नुभएको छ त। रुखो भए पनि उहाँ सत्यको बाटोमा हिँडिराख्नु भएको छ होइन, सत्य नै उहाँले इमान्दारिता देखाइराख्नु भएको छ, सबैले देखेकै कुरा हो, सत्यकै बाटोमा चलिराख्नु भएको छ उहाँ।
भनेपछि उहाँले नै आफैले पनि भन्नुहुन्छ त्यो कुरा होइन, त्यति भनिराख्न जरुरी छैन।
आफैले नि भन्नुहुन्छ, जरुरी छैन। अब त्यो भन्नेले भन्दै गर्छ नि, त्यो विरोधीहरू हो पक्कै पनि उनीहरू।
छैन। हजुर हजुर, ओहो, हजुर। अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब म एकछिन यो युवाहरूलाई नि, धरानको युवाहरूलाई चाहिँ म केही कुरा भन्न चाहन्छु। अब निकै दिन आइसकेँ होइन, र पनि म अब प्राय युवाहरू नै देख्दिनँ, प्राय वयस्कहरू मात्रै देखिरहेको हुन्छु होइन। अब आफ्नो ठाउँमा अब यस्तो राम्रो लिडर पाउनुभएको छ तपाईँहरूले होइन, जुन हाम्रो ठाउँमा छैन।
हजुर,
यस्तो अब के भन्नु, अब तपाईँहरू कहिलेकाहीँ अब आइदिनु सघाउनु होइन, सामेल भइदिनु। युवा भनेको युवा हो, वयस्कले जति यहाँ गर्नु सक्छ नि, योगदान दिनु सक्छ होइन, त्योभन्दा बढी युवाले दिनु सक्छ क्या। तर अब युवाहरूलाई चासो नै छैन।
छैन।
अब यसरी अब देश भनौँ न आमा सिँगारिने मौका आएको छ यो भनेको, यो मौकालाई होइन गुमाउनु हुँदैन, तपाईँहरूले हेल्प गर्नुपर्छ।
ओहो ओहो, हजुर,
अरू नेताहरूले आमालाई पुरै नङ्गाइसकेको छ, अब यस्तो लिडर पाउँदाखेरि पनि साथ सपोर्ट दिनु हुँदैन भने त अब के भन्नु तपाईँहरूलाई। अब म देशप्रति होइन दुःखद भनौँ न, देशप्रति मायै छैन, स्वार्थी भन्नु चाहन्छु।
त्यो त दुःखद हुन्छ त्यो त होइन। ओहो हो, पक्कै पनि पक्कै पनि। Thank you so much समय र संवादको लागि।
हजुर हुन्छ, नमस्ते।
झापाबाट हाम्रा क्षितिज राई जो चाहिँ 20औं दिनसम्म चाहिँ धरानलाई सघाइराख्नु भएको छ, धरानी आम जनतालाई सघाइराख्नु छ, यो देशलाई सघाइराख्नु भएको छ। धेरै धेरै धन्यवाद। हस् हस् हस्।
हुन्छ, हस्।